सँग जाउँ भन्दै थियो रम्फू, तर मेरो बुढाले चाहिँ जानु दिनु भएन।
चाहिँ गएको माइत।
माइत हो कि होइन जस्तो लाग्यो नि त। सुकाइरहनु भएको छ। यो चाहिँ ग्यासको दबाई अरे। चालु गर्नुभएको थियो कहाँ?
पूजा गरेमा थियो, पूजा गर्नेमा।
हेलो एभ्रिवान, नमस्ते। New day new vlog. So guys, new day new vlog भन्दा सो सिलगढीको टुर पनि सक्यो गाइज मेरो है। सो म चाहिँ अब आज घर ब्याक भएको। साथीले चाहिँ म उसँग जाउँ भन्दै थियो रम्फू, तर मेरो बुढाले चाहिँ जानु दिनु भएन, किनकि ज्वरो आएर बिमार भइरहेको थियो नि त। सो त्यही भएर तिमी झन् बिमार हुन्छ भनेर चाहिँ जानु दिनु भएन। सो त्यही भएर गाइज आजको आउटफिट चाहिँ यस्तो कमेडी भइरहेछ, ब्लू टी सर्ट ब्लू ब्यागै भइरहेको छ नि त। सो त्यही भएर केही छैन। अन्त अब चाहिँ हामी निस्किन आँटेको हो। मेरो साथीहरू चाहिँ जाँदैछ रम्फू, म चाहिँ जाँदैछु घर। हजुर, औ टी सर्ट र मेरो ब्यागको कलर त सेम छ त हौ। अन्त ओ यहाँ हेर्नु ल गाइस, अब चाहिँ हामी निस्किन आँटेको हो। सिलगढीको टुर पनि सक्यो। एक दिन बस्छु भन्दा भन्दा यत्रो दिन बसियो है गाइस। अम्बा क्या हात दुख्यो, कस्तो हात दुख्यो कि गाइस, झन् कस्तो थाकेको कि गाइस। अब चाहिँ जान आँटेको, मेरो साथीहरू पनि निस्किँदैछ हौ। यसरी फोन पक्रिँदा पक्रिँदा कहाँ गएको अरे तिमी श्रेयांश?
रम्फू।
यता हेरेर भनिदेऊ न, यता हेरेर हौ।
हामी रम्फू गएको गास्रो।
कसकोमा?
मेरो बेबीको पास।
कसको बेबीको पास?
बेबीको पास।
को बेबी? लु गाइस, यहाँ म्याडम पनि दर्शन भयो।
ए म निशान अङ्कलकोमै छोडिदिन्छु ल।
यत्तिको चाहिँ हुनु पऱ्यो। लु गाइस, अब चाहिँ हामी पनि निस्केको यता।
अब चाहिँ म लागेको साथी हो, म चाहिँ गएको माइत।
माइत।
म चाहिँ गएको माइत। हजुरहरूलाई देखाउँछु म। खै छोरा त
औ हिजोको टी सर्ट लगाइदिइहालेको तिमीले किन्ने साथै।
किन्ने साथै मैले लगाइदिइहालेको छु हो। गाइस यहाँ हेर्नु त सौदा कति लिएर आएको छ हो।
गाइस यो चाहिँ मेरो अरे, मेरो होइन है यत्रो।
म चाहिँ गएको आज हो।
सो गाइस अब चाहिँ हामी निस्केको होइन। सो
मेरो छोराले चाहिँ के गरेको त्यो ब्यागलाई चाहिँ
खै यो बन्द गर, बाटोमा हेर्नु आइनु नहेर्नु।
यस्तो कचरा त म फोन दिएँ। यहाँ ल्याऊ त फोन,
लु खोज्दै हो, आमाले राख्दै ल सक्छ नि त।
यहाँले
सो गाइस अब चाहिँ निस्केको।
सक्दैन त्यो बेगै उल्टा घुमिरहेको
आज चाहिँ अलिक गरम गरम छ, घाम चाहिँ लागेको छैन तर गरम गरम छ कि।
चाहियो।
के फ्रुट उयो किन्दा फोन उठाउनु हुँदैन?
धेरै किन्नु भिड भयो।
आम्बा हो कि होइन जस्तो लाग्यो नि त।
होइन, हरायो त तिमी त
ज्वरो आएर कस्तो भयो, आउँदिन भन्छ आज पनि।
खै मिठाई सिलगढीको?
मै आएँ त्यसमा खुसी हुनु न।
खै मिठाई सिलगढीको?
ओ अम्बा ओ
लुटी भएर आएछौ? भुँडी सुडी छैन त, सिलगढी गएर पुरा डाइटिङ भयो क्या।
एकछिन बहिनी।
के हो, फ्रुट किनिरहेछ, फोन पनि उठाउँदैन त अन्त।
एउटा उयो अम्बक लगिदिनु न ठुलो ठुलो।
गाडी भन्यो कतिखेर आउनुभएको गाडीमा?
हँ, तिमी केमा आएको? उयो ए किरण दा गाडीमा?
तपाईँहरू
हामी टोटोमा आएको।
केमा जान्छ?
टोटोमै।
ए हो,
अँ यो चाहिँ खै देखाउ त।
टोटोमा पो आएको अरे।
टोटोमा होइन। यो अम्बक मिठो हुन्छ।
अँ सामान भन्छु।
कसरी केजी हो?
खै सोनम? ओ सोनम, त्यही त हो जस्तो लाग्यो होइन।
के उसलाई म
अनि कल गर्छु, कल पनि उठाउनु भएन त अन्त। यत्तिको हुनु पऱ्यो नि त अनि। हो भानिसले पुरा एप्पल यहाँ फ्याँकिसक्यो अन्त। न्यु खोज्दैछ क्या भैयालाई। म चाहिँ घर आइसकेँ। हिजो चाहिँ भ्लग बनाइनँ, एकदम यहाँ पानी पनि परिरहेको थियो अनि कस्तो भइरहेको थियो, जिउ पनि बनाउनु सकेको थियो। सो गाइस तपाईँहरूलाई चाहिँ एउटा चिज देखाउनु चाहन्छु होइन। सो अहिले फिलहाल चाहिँ हाम्रोमा यो भइरहेको छ, यो चाहिँ एकदम दामी। यसलाई चाहिँ अब गमला हालेर भित्र लानुपर्ने हुन्छ होइन। अनि यो चाहिँ लभ यहाँ राखिदिनु भएको रहेछ। गाइस त्यो चिज चाहिँ के हो भन्दाखेरि यहाँ हेर्नुहोस् न, हाम्रो घरमा चाहिँ नयाँ फुल फुलेछ, तर यो चाहिँ मैले देखेकै थिइनँ, आपाले कहाँ राख्नु भएको थियो होइन गाइस। तर मैले हिजो आएर चाहिँ हिजो रिसेन्टली देखेको यसलाई, यहाँ हेर्न सक्नुहुन्छ होइन। सो यसमा चाहिँ हाम्रो घरमा it's lots of variety है गाइस। यो एउटा यो भयो होइन, हेर्न सक्नुहुन्छ एउटा यो, अनि धुप्पीको पनि डिजाइन छ एउटा यो। सो यो चाहिँ फुल्दैछ गाइस, यो चाहिँ मलाई एकदम धेरै मनपर्छ होइन। भिडियो बनाउँदाखेरि चाहिँ यस्तो दामी सुट हुन्छ नि यो, तपाईँहरूले देख्यो भने चाल पाउनुहुन्छ होइन यसको भिडियो यो। सो यहाँ यस्तो भइराखेको छ। अन्त यो चाहिँ फुलेकै छैन गाइस, स्टिल सायद फुल्छ होला कहिले, यसको यतिसँग चाहिँ भइसकेको छ। अन्त यो त हाम्रो चाहिँ, यो चाहिँ हाम्रो रुमभित्र पनि छ नि त गाइस। सो त्यही भएर घाम जस्तो लागिरहेछ गाइस। लुगा चाहिँ धोयो, कति धेरै थियो लुगा धुनु लगाएको मैले। सो त्यही भएर आधा लुगा चाहिँ मैले धोएँ। अन्त कस्तो तर्स्यो गाइस, यसको नाम चाहिँ मलाई थाहा भएन, तर आमाले यहाँ सुकाइरहनु भएको छ। यो चाहिँ ग्यासको दबाई अरे। बिहान उठेर मैले पनि खाएको, खानु चाहिँ मैले पनि खाएँ, तर खै रियाक्ट भएको हो कि होइन त्यो चाहिँ मैले चालै पाइनँ अझसम्म स्टिल। सो त्यो भएर यहाँ चाहिँ दुइटा सुकाइरहनु भएको छ। हाम्रो घरको कुखुरा चाहिँ यस्तो छ है गाई, चाहिँ आफै आएर चारो खान्छ। यत्तिको हुनु पऱ्यो नि त। यस्तो घाम लागिरहेछ गाइस। उतातिर चाहिँ पानी परेको थिएन, तर यहाँ सामसिङमा मात्रै पानी परिरहेको थियो। हिजो राति नि यस्तो डेन्जर पानी परेको। आज पनि लुगा सुकाइरहेछ। अब घाम त हराउला हराउला जस्तो गरिरहेछ। यस्तो लुगा फेरि गाउन आयो भने गाइस लुगा कस्तो लस्टै हाउडे हुन्छ नि त। म चाहिँ भर्खर नुहाएर आएको, यहाँ कपाल अलिक सुकाउन खोजेको, खै घामले पनि नसुकेको हो कि के हो। म काली भइकन आइसकेको छु, भर्खर ऐना हेरेको। अब तपाईँले कहाँ लुकाएको थियो भन्नु न गाइस। आपाले स्टिल भन्नुभएको छैन कि मैले हिजो बेलुका आएर देखेको नि त यो फुल होइन। अब भनिदिनु न कहाँ लुकाउनु भएको थियो?
पूजा गर्नेमा थियो, पूजा गर्नेमा यहाँ माथि माथि पूजा गर्नेमा थियो त,
कहाँ कता? होइन है ल हो गाइस, पूजा गर्नु माथि अरे, खै मैले त देखेकै थिइनँ, यति माथि जान्थेँ तर
माथि पूजा गर्नेमा थियो।
भन्नुहुन्छ।
मैले चाहिँ फुलिसकेर मात्रै निकाल्नु पऱ्यो भनेको थिएँ नि।
अस्ति नै लिएर रोपेको तपाईँले यही हो?
त्यही हो।
गाइज आप्पाले चाहिँ अस्ति नै भन्नुभएको थियो कि हामीलाई एउटा फुल लिएर आएको छु, तर त्यो फुल चाहिँ के भन्नु, ए त्यो फुल चाहिँ फुलिसकेर मात्रै देखाउँछु तिमीहरूलाई भन्नुहुँदै थियो। तर तपाईँहरूलाई कुन चाहिँ कलर, मलाई चाहिँ यो पिङ्क कलरको मनपर्छ होइन गाइस, त्यो चाहिँ अझै फुल्न टाइम लाग्दो रहेछ। त्यो भयो भने चाहिँ गाइस मेरो रिल्स चाहिँ खतरा दामी बनिन्छ नि त। त्यही भएर त्यहाँबाट त राम्रो चाहिँ राम्रो देख्दैछ, तर मलाई चाहिँ मन नपरेको ओरेन्ज कलर मन पर्दैन, किन हो? आप्पालाई चाहिँ मन परेर यहाँ राखिदिनु भएको अरे।
यो चाहिँ च्यातेर निकालेर उखालेर चाहिँ हुन्छ नि,
अँ त्यही त,
अन्त काटेर यो माथि
को कोलाई चाहियो यो फुल आउनुहोस्।
कलर त अब यस्तो थुप्रै कलर पाउँछ नि यहाँ त।
तर यस्तो घरिघरि देख्दाखेरि चाहिँ त्यो पेपर पेपर जस्तै फिल हुन्छ नि, बट it's natural, यो चाहिँ रियल हो गाइस। यहाँ चाहिँ रोजको घाँस पनि छ।
त्यो चाहिँ प्लास्टिकै हो नि, यो चाहिँ प्लास्टिकै हो।
कुन चाहिँ आपा यो? ए प्लास्टिक अरे आपाले भनेको। घाम लाग्न होला, त्यत्रो लुगा छ, घाम लाग टन्टनी घाम लाग, मजाले लाग। सो त्यहीँ तिनीहरूले उताबाट मगाउँछ अरे नि दिल्लीबाट, त्यो भएर।
दोकानमा पनि पाउँदैन रहेछ।
सो गाइज यो फिङ्गर चाहिँ दिउँसो बनाएको थिएँ मैले होइन, स्टिल उब्रिरहेको छ होइन। यो चाहिँ फिङ्गर बेसी भएर आपा र आमालाई हो आज।
म त त्यति मन पर्दैन त फिङ्गरहरू।
आमालाई मन पर्दैन। ऊ आपाले चाहिँ यहाँ चारवटा राखिरहनु भएको रहेछ, त्यो भएर ज्यादा खानु हुँदैन अरे नि त।
मेन त अब पिरोहरू मनपर्छ नि, अब हुँदैन खानु।
10वटा राखेको थियो।
लसुन टमाटरको अचारहरू,
आमाले अस्ति यस्तो भनेर मलाई त्यो भैँसीको मासु पोलेर खानु मन परेको अस्ति।
सित्रा टमाटरको अचारहरू, भैँसीको सुकेको अचारहरू जाने।
अन्त
त्यो
त्यही खानु मन लाग्छ, त्यही खानु मन लाग्छ,
अब भैँसीको मासु खायो भैँसी खाएन,
खानु हुँदैन।
गाइस यहाँ चाहिँ यस्तो भइरहेछ होइन,
अब भैँसीको मासु अरू कता खानु।
जे जे खानु हुँदैन नि त्यही त्यही चाहिँ खानु मन लाग्छ।
चाहिँ खानु मनपर्छ। अन्त गाइस सुन्नु भएन नि आमालाई जे जे खानु मनपर्छ त्यही त्यही मात्रै पाउँछ अरे
अब चिनी चिया मनपर्छ, अब त्यो नै खानु हुँदैन। के हो?
अन्त यत्तिको हुनु पऱ्यो नि गाइस। सो आजको लागि यति हो। अल्छी लागिरहेको छ मलाई लास्टै धेरै होइन गाइस। वाइफाई हुँदैन अल्छी लाग्ने, वाइफाई नहुँदैन अल्छी नलाग्ने, अल्छी लाग्ने, के हो यस्तो जिन्दगी। So thank you for watching, bye bye.